सर, जाडो महिनामा माछा किन बिहान उठेर मरेको देखिन्छ?
अब जाडो मौसम लागेसँगै सूर्यको किरण पोखरीमा कम जाने भएको हुँदा अक्सिजन उत्पादन कम हुन जान्छ र बिहानको समयमा चाहिँ अक्सिजनको मात्रा चाहिँ कम हुन जाँदाखेरि माछाहरू मर्ने समस्याहरू देखा पर्छ। त्यसैले चाहिँ हामीहरूले जाडो मौसमको बेलामा बिहान 2 बजेदेखि एरिएटरहरू चलाउनु पर्ने हुन्छ र एरिएटर चलाउन सम्भव नभएमा आफूसँग भएको पम्पहरूबाट त्यही पोखरीको पानी सोही पोखरीमा चाहिँ फोहोराको रूपमा दिएर चाहिँ हामीहरूले बिहानको समयमा अक्सिजनको व्यवस्थापन गर्न सकिन्छ।
यदि मोटर पनि छैन, फोहोरा पनि छैन भने के गर्ने सर?
अब यदि विद्युतको सुविधा छैन भने हजुरहरूले हाँसहरू चाहिँ पोखरीमा छोडेर पनि अक्सिजनको मात्रा बढाउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ लट्ठीको सहायताले, ससाना पोखरी छन् भने लट्ठीको सहायताले हल्लाएर अथवा पौडी खेलेर पनि अक्सिजनको मात्रा पोखरीमा बढाउन सकिन्छ। र जाडो समय लागेसँगै पोखरीमा चाहिँ अमोनियाको मात्राहरू बढ्न जान्छ, जसले गर्दा माछाहरू मर्ने समस्याहरू पनि देखा पर्न जान्छ र त्यसको व्यवस्थापनको लागि 15 देखि 20% पोखरीको पानी चाहिँ फेरबदल गर्ने र नयाँ पानी थप्ने र जाडोमा हामीहरूले थप व्यवस्थापन चाहिँ डिप बोरिङहरूको व्यवस्था छ भनेपछि हामीहरूले डिप बोरिङबाट चाहिँ पोखरीमा पानी दिँदा केही हदसम्म पोखरीको पानीको तापक्रम चाहिँ बढ्न जान्छ। कार्प जातको माछाको लागि 18 देखि 32 डिग्री पानीको तापक्रम आवश्यक पर्ने हुन्छ र पङ्गासियस जातको माछाको लागि 25 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक पर्ने हुन्छ।
हजुर।
र चिसो लागेसँगै माछाहरूले खाना आहारा चाहिँ कमी गर्न जान्छन्, जसको कारण वृद्धि विकास कम हुँदै जान्छ, माछामा रोगको सङ्क्रमण बढ्दै जान्छ र अक्सिजनको समस्याहरू पनि देखा पर्ने हुन्छ।
हजुर।
त्यसैले चाहिँ तपाईँहरूले बिहानको समयमा चाहिँ एरिएटरहरू प्रयोग गर्न सक्नुहुन्छ। एरिएटर चलाउनु भयो भने पोखरीमा अक्सिजनको मात्रा बढ्न जान्छ र विभिन्न किसिमका हानिकारक ग्यासहरू समेत पोखरीबाट बाहिर जाने हुँदा माछाहरू चाहिँ मर्ने सम्भावना घटेर जान्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।